म मौरी गोला व्यवस्थापन, विशेष गरी जाडो समयमा मौरी गोला कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा धेरै किसान साथीहरूले मलाई टेलिफोन गरेर सोध्नुभयो, कतिले भेटेर सोध्नुभयो। आज म जाडो समयमा मौरीलाई कसरी व्यवस्थापन गर्ने, मौरी गोला कसरी व्यवस्थापन गर्ने, मौरीलाई कसरी बचाउने भन्ने विषयमा तपाईँहरूमाझ केही कुरा राख्दैछु। यो मौरीको घार हो, यसमा मौरी अहिले आउने जाने गरेछ। आज भनेको माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिको यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यसरी मौरीले काम गर्छ। अहिले झन्डै 11 बजेको अवस्था छ। तपाईँको मौरीले यसरी काम गर्छ। वरिपरि सबै तोरी फुलेको अवस्था छ। तोरीबाट अहिले मौरीले कुट ल्याएको छ, रस ल्याएको छ। तोरीको स्रोत भनेको एकदम राम्रो हो, तोरीको मह पनि राम्रो हो। तर तोरीको मह कहिले कहिले बढी चिसो हुँदाखेरि जम्छ, कहिले कहिले होइन, अधिकांश तोरीको मह जम्छ। पछि त्यसलाई जम्यो भने मनतातो पानीमा त्यो बट्टा राखिदिनु भयो भने पनि जस्ताको तस्तै अवस्थामा आउँछ, अर्को घाममा राखिदिनु भयो भने पनि जस्ताको तस्तै अवस्थामा आउँछ। त्यो मौरीको मह जम्यो भन्दैमा त्यो क्वालिटी घट्दैन, तर पुरानो अवस्थामा जमेर पनि तपाईँले तातो पानीमा बट्टा राख्नुभयो, मनतातो पानीमा, अनि त्यसपछि घाममा जमेको मह राख्नुभयो, तर जस्ताको तस्तै भयो, घाममा राख्दा पनि दिनभरिको घामले पनि पगाल्न सकेन, अलिकति पग्लेन, जस्ताको तस्तै भयो भने त्यो मह सक्कली मह होइन। तर सक्कली मह भनेको जमेर पनि मनतातो पानीमा राख्नुभयो बोतलमा, अनि त्यसपछि चाहिँ घाममा बोतललाई लगाएर सुकाउनु भयो भने पुरानै अवस्थामा जस्तो छ त्यही अवस्थामा फर्किन्छ। र पुरानो अवस्थामा मह फर्किए पनि त्यो राम्रो भन्ने त भइहाल्यो। यदि फर्किएन भने तपाईँले शङ्का गर्ने अवस्था रहन्छ। र तपाईँहरूले मौरीको मह किन्दा किसानहरूसँग, जसले मह उत्पादन गर्छ, जसले मौरी पालेको हुन्छ, मौरी पालेको किसानहरूबाट मात्रै मह उत्पादन गर्नुहोस्। बजारमा विभिन्न मान्छेले विभिन्न ठाउँबाट मह लिएर आएर हामीले चाहिँ शुद्ध मह ल्याएका छौँ भन्छन्, त्यो चाहिँ विश्वासयोग्य चाहिँ हुँदैन। सबैले शुद्ध मह ल्याउँछन् भन्ने चाहिँ होइन। हाम्रो यो लोकल मौरी हो। लोकल मौरीले मैले मात्रै होइन, धेरै किसानहरूले पाल्नु भएको छ। मैले झन्डै 1000 जति किसानहरूलाई त मैले तालिमै दिएछु। मेरा किसानहरूले पनि धेरैले मौरी पाल्नु भएको अवस्था छ, धेरैले मह बेच्नुहुन्छ। खालि मैले हाम्रो ग्राहकहरूलाई के अनुरोध गर्न चाहेँ भने मौरीको मह शुद्ध पाउने भनेको जसले मौरी पालेको छ ती किसानहरूबाट तपाईँहरू किन्नुभयो भने मात्रै शुद्ध पाउनुहुन्छ। र आज मैले मौरी गोला जाडोमा कसरी बचाउने भन्ने विषयमा केन्द्रित गर्दैछु। तपाईँको यसरी मौरी घार राखिएको हुन्छ, यो चिसो छ। यो चिसोलाई चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ यो भित्र हेर्नुहोस्, यसरी मैले चाहिँ राखेको छु। जाडोबाट बचाउनको लागि कपडा यसरी ओढाएर राखेको अवस्था हो। यो भित्र मौरी छ। अब यता हेर्नुहोस्, यहाँ यसरी मौरी राखिएको अवस्था छ। यहाँ मौरी यसरी यो छ, यहाँ तल यहाँ देखाइदियो यहाँ। अब यसरी मौरी छ। यो मह मौरी घारभित्र मह पनि छ यो। तर अहिले चाहिँ यो जाडोको समयमा, आज माघको 1 गते हो, तपाईँले कम्तीमा 20 गतेसम्म ननिकाल्नुहोस्। 20 गते पछाडि निकाल्न सक्नुहुन्छ। 20 गतेसम्म तपाईँको यो वर्षको सबभन्दा पिक जाडो हुन्छ। यो पिक जाडोमा मौरीलाई बचाउनुपर्छ। न्यानोको लागि यसरी यो छोपिदिएको, यहाँ माथि तपाईँले प्लाइबोर्ड राख्न सक्नुहुन्छ। अनि प्लाइबोर्ड हुन्छ, प्लाइबोर्ड माथि यो ढकनी राख्नुहोस्। ढकनी यसरी छोप्न सकिन्छ तपाईँले। यो भेन्टिलेसन हो, भेन्टिलेसनमा कागजले यसरी हालिदिनुहोस्। अनि त्यसपछि यसरी ढकनी लगाइदिनुहोस्। ढकनी लगाइसकेपछि ल यहाँ प्रवेशद्वार ठुलो छ, ठुलो प्रवेशद्वारलाई मैले सानो बनाइदिएको छु। यो सानो बनाइदिएको, कागज कोचेर सानो बनाउनुहोस्। पुरै पुवाल टाल्ने चाहिँ होइन, थोरै टालिदिनुहोस्। यो आधी बनाइदिनुहोस् पुवाल। आधी बनाइसकेपछि यहाँबाट हावा जाँदैन। यसको अर्थ के हो भने कहीँबाट हावा नछिरोस्। अब कहीँबाट हावा छिर्छ भने त्यसलाई गोबर माटोले टालिदिनुहोस्, कागजले टालिदिनुहोस्। यसलाई न्यानो बनाउनको लागि बोरा यसरी ओढाइदिनु पर्ने हुन्छ। मौरीलाई पनि मान्छेलाई जस्तो जाडो हुन्छ। जब मौरीलाई चिसो भयो, जाडो भयो भने त्यो मौरीले चाहिँ मह उत्पादन गर्न सक्दैन। मह उत्पादनमा त्यसले असर गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले न्यानो बनाइदिनु जरुरी छ। यसरी न्यानो बनाउने काम चाहिँ गरिदिनु होला। भयो। अब यसलाई माथि अँठाइदिनुहोस्। यो भएपछि भयो। अब हामी अर्को घारमा जान्छौँ। अर्को घार हेरौँ। यो घार पुरानो घार हो। यहाँ पुवाल थियो, गोबर माटोले टालिएको अवस्था छ, कागजले यसरी टालिएको छ। यो बाकस यसरी यो कपडा ओढाएर न्यानो बनाएको अवस्था छ। यो चाहिँ तपाईँको बाहिरबाट बोराले राखिएको अवस्था छ। 10 रुपियाँ तिर्नुभयो भने बोरा प्लास्टिक आउँछ, 10-20 रुपियाँले यो घारलाई, 10,000को घारलाई सुरक्षा गर्न सक्ने स्थिति हुन्छ। तपाईँको जता पुवाल छ त्यहीँबाट हामीले टालेर न्यानो बनाइदिएका छौँ। यसरी मौरीलाई जाडोमा बचाउने उपाय हो। हस्, धन्यवाद।